यहाँ उद्योग धन्दा कल कारखानाको सट्टामा चर्चहरू बनाइँदैछ, गरिबी फैलाएर बुझ्ने मान्छे जति जम्मै बाहिर पठाएर के गरिँदैछ भन्दाखेरि भारतलाई 5 टुक्रा 7 टुक्रा बनाउने, टिबेट हान्ने तयारी गर्ने, त्यो रणनीति अनुसार यहाँ क्रिस्चियनिटी फैलाएको। त्यसले गर्दा तपाईँ के भन्नुहुन्छ भने उतापट्टिबाट चाहिँ पाकिस्तानबाट चाहिँ नक्कली नोट आउँछ, नक्कली भारू नोट, आइएसआईका मान्छे आउँछन् र चाहिँ त्यहाँबाट नेपालको नक्कली नागरिकता बनाएर चाहिँ इन्डियामा गएर चाहिँ ध्वस्त बनाएर चाहिँ आतङ्क फैलाएर आउँछ। के छिमेक अनि त्यो भएपछि बम फ्याक्ट्री भएन यो?
राजतन्त्र आएपछि त्यो समाधान हुन्छ।
हिजो राज संस्था हुँदा यो थिएन। तपाईँलाई ज्वलन्त उदाहरण, तपाईँ कति वर्षको हुनुभयो अहिले?
अहिले
40 होइन? तपाईँलाई थाहा छ 2007मा काठमाडौँ एयरपोर्टबाट एयर इन्डियाको जहाज अमृतसर हुँदै कान्दाहार एयरपोर्ट पुगेको टेररिस्टले लगेको। त्यसमा नि यो देशका नेता, यो देशका तस्करहरू नमिलेको भएदेखि नि एयर इन्डियाको हवाईजहाज उडेर कन्दाहार जहाज पुग्थ्यो? पुग्थ्यो? तपाईँहरूले भन्नुहोस् त, पुग्छ? त्यसले गर्दाखेरि यो देश छिमेकीका लागि बम फ्याक्ट्री भएको छ, बम फ्याक्ट्री भएको छ।
जस्तो अस्तिको आन्दोलनमा चाहिँ नि राजाभन्दा बढी खुसी चाहिँ तपाईँ हुनुहुन्थ्यो क्या, नाचेको यताउता।
होइन, मेरो त 3 वर्षको मेहनत नि, आज राजा सडकमा आउनुभयो नि त, आह्वान गर्नुभयो, म त खुसी हुने भइहालेँ नि, तपाईँहरू पनि त खुसी हुनुहुन्थ्यो नि, कुदी कुदी फोटो खिच्नु। आज तपाईँ अब यसो नि एमाले तपाईँलाई कारवाही गर्यो होइन, अब के भन्नुहुन्छ तपाईँ? एमाले ठिक रहेछ कि दुर्गा प्रसाईँ ठिक रहेछ भन्नुहोस् त? हो, अब थाहा पाउनुभयो होला नि। त्यसले गर्दाखेरि सही पनि एमाले, मै पनि एमाले होइन, तपाईँ हामी मिलेर अब एक हुनुपर्छ र यो व्यवस्था परिवर्तन गर्नुपर्छ।
जस्तो नि गणतन्त्र पक्षधरहरूले कार्यक्रम गर्दा चाहिँ तपाईँहरूले दारू मासुमा तेल हालिदिएर चाहिँ कार्यक्रममा आए भन्नुहुन्छ कि, जस्तो अस्तिको तपाईँहरूकै कार्यक्रममा पनि जम्मै खाएर चाहिँ मदिराको तालमा त्यहाँ नाचिरहेको देखियो क्या पुरै। अझ धेरै मान्छेले त हामीलाई पैसा दिएर चाहिँ हामी चाहिँ आएको हो, एकजनाले त भनेको
कसले पैसा दियो मलाई थाहा छैन भाइ, मसँग बाँड्ने पैसा छैन।
होइन, त्यहाँ आएकै मान्छेले।
होइन, आएका मान्छेको कुरा छोडिदिनु न, कहाँबाट आयो एकछिन न।
हजुरले पनि 50 गरिसके भनेर कहीँ बोल्नु भएको थियो नि, तपाईँले हो कि
होइन, मैले गरेँ त एकछिन, मैले त्यो कार्यक्रमको लागि स्टेज बनाउनु, त्यो बनाउनु त्यो अर्कै कुरा हो। त्यो त मैले गरेको छु, हरेक कुरा गरेको छु, त्यो किन गरेको छु, विदेशबाट लास ल्याएको छु, ती कुरा छन्, गरेको छु। तर एउटा कुरो मैले तपाईँलाई भन्नुपर्दाखेरि म फेरि कसमै खाएर भन्छु, फेरि 1 रुपियाँ पैसा कसैलाई दिएर मैले ल्याएको होइन, यो कुरामा क्लियर हुनुहोस् नि। फेरि दिएको थियो भने मेरो पैसा दिएर ल्याएको हो भन्थेँ नि, के बिग्रिन्थ्यो र?
तर आखिर राजावादीहरूले, हजुर दुर्गा प्रसाईजी, राजावादीहरू नै तपाईँलाई के भन्न आरोप लगाउँदैछन् भने कतिले अब घरमा लगेर मार्सी भात खुवाएर 8-10 के अर्बको हस्पिटल खडा गर्यो, अब राजालाई खुसी बनाएर कति चिप्ल्याउन खोज्या हो भनेर पनि प्रश्न गरेको कहीँ कतै सुने।
तपाईँलाई म एउटा कुरो भनौँ, एउटा कुरो के भन्नु भने मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, ती आरोप लगाउनेलाई के भन्नु भने नि, मैले गणतन्त्रमा लागेर हस्पिटल बनाएको होइन भाइ, मेरो भिजन, मेरो सम्पत्ति धितो राखेर ब्याङ्कले दिएको, बुझ्नुभयो?
हजुर, राजावादीले आरोप लगाइरहेको देखेँ मैले, के भन्नुहुन्छ? हजुर,
मेरो सम्पत्ति थियो र धितो राखेर ब्याङ्कले दिएको
तर राजावादीहरूले पनि तपाईँलाई पत्याएन नि अहिले, मैले कुरा त्यो हो क्या।
होइन। राजावादीले एकछिन, राजावादीले को कुरा छोडिदिनु न, यहाँ राष्ट्रवादीको कुरा हुँदैछ, नेपालको कुरा हुँदैछ, कहाँ वादी सादीको कुरा गर्नुहुन्छ तपाईँ? त्यो कुरा नगर्नु न, यो कुरा नगर्नु न।
हजुर,
तपाईँले के भन्नु, राजावादीलाई त मैले अघि राजावादी होइन त राष्ट्रवादीको कुरो गर्दैछु। सबै राष्ट्रवादी भएर देश बचाउँ, नागरिक बचाउँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई अब मैले धेर प्रश्नको के जवाब दिनु होइन,
होइन, अस्ति काठमाडौँ महानगरले तिराएको जरिमाना राप्रपाले एक्लै तिर्यो कि तपाईँले पनि त्यहाँ साथ दिनुभयो? अलिक
म होइन, म त्यो मैले तिरिनँ, तपाईँहरूले बुझ्नुहोस् होइन।
आयोजक एक्लै राप्रपाले मात्र ठान्यो काठमाडौँ महानगरले, तपाईँ पनि आयोजक हुनुहुन्थ्यो त्यो दिन।
होइन, आयोजक त थियो त, उहाँहरूले निकालेको बेला जुलुस कति निस्किन्थ्यो, हामीले बोल्दाखेरि कति आए,
तपाईँहरूले पशुपतिको एउटा कार्यक्रममा भन्नुभयो म राजालाई हात समाएर लैजान्छु, कसले रोक्छन् भन्नुभयो। अस्ति तपाईँलाई एयरपोर्टभन्दा भित्रै छिर्न दिएन,
त्यो आउँछ, त्यो दिन आउँछ। अब राजाले नि पोखराबाट यहाँ आउँदाखेरि एउटा ऊ भयो, सुन्नु न सुन्नु, अब निर्मल निवासबाट म नारायण हिटी हिँडेँ है, सबैजना आइदिनुहोस् भनेर भन्यो भने के हुन्छ, के हुन्छ भन्नुहोस् त?
तपाईँलाई स्वागत गर्दै जानु दिएन त्यहाँ। कहिले भन्ने तपाईँले? अब कहिले भन्ने?
त्यसको तयारी हुँदैछ, समय आउँछ नि।
राजाले सम्बोधन गर्ने कुरा यो कति सत्य छ? यो कुरामा चाहिँ कुरा चलिरहेछ सामाजिक सञ्जालमा, राजाले सम्बोधन गर्ने देशवासीको नाममा भनेर।
कुन कुरामा? त्यो चाहिँ अब राजालाई सोध्नुपर्छ, मलाई थाहा छैन।
तपाईँको कुरा हुँदैन?
अब मेरो कुरा हुन्छ तर त्यस्तो कुरा हुँदैन, मेरो कुरा हुँदैन त्यसरी।
जस्तो तपाईँले 25 गते राजा पोखराबाट काठमाडौँ आउँदै गर्दा त्योभन्दा अगाडि एउटा विज्ञप्ति जारी गरेर सरकारले हिरासतमा लिन लागिरहेछ, पूर्व राजालाई नजरबन्दमा राख्न खोजिरहेछ भनेर प्रतिवाद गर्नुभएको थियो। त्यो चाहिँ अलि एटेन्सन लिन खोज्ने मात्रै कदम रहेछ भन्ने जस्तो देखिएन। सरकारले त त्यस्तो केही पनि गरेन नि, किन यस्तो गर्नुभएको?
होइन, क्याबिनेटमा कुरा उठेको, एमालेको एकजना मेरो साथी मन्त्रीले भनेको यस्तो यस्तो कुरो उठ्यो भनेर छ नि त हाम्रा पनि मान्छे होइन, भएको कुरालाई सार्वजनिक गरेको।
एमाले
पहिले अलर्ट भएपछि त रोकिन्छ नि त चिज त। पहिले बाढी आउनुभन्दा अगाडि बाँध बाँडेको क्या त्यो, कुरो बुझ्नु भएन?
तयारी थियो तपाईँलाई गिरफ्तारी गर्ने?
त्यो तयारी थियो, अहिले पनि छ। अब पक्रेर लगेर के गर्नु, म भाग्दै भाग्दिनँ, म भाग्दै भाग्दिनँ। अनि नभाग्ने मान्छेलाई पक्रेर के गर्नु?
अब यो 25 गतेको तपाईँहरूको प्रदर्शन पश्चात सरकार डराए जस्तो र अब राजावादीको मुभमेन्टलाई कन्ट्रोल गर्नुपर्छ भन्ने निर्णयका साथ निषेधाज्ञाको घोषणा गरेको छ। अब तपाईँहरूको मुभमेन्ट के हुन्छ?
होइन, निषेधाज्ञा त गरिसक्यो त, नेपाली सबै निषेधाज्ञामा छन् त। नेपाली हिरासत पक्रिने कुरा गर्छन्, पक्रे जस्तो के छ त, त्यो कहीँ जान पाएका छैनन्, ब्ल्याक लिस्टमा परेका छन्। अब अलिक दिनमा देश ब्ल्याक लिस्टमा गइसक्यो, अब पासपोर्ट चल्दैन, नेपाली नोट चल्दैन, एलसी खुल्दैन। तपाईँहरूको अब भोलि पर्सिदेखि क्यामेरा मोबाइल बिग्रियो भने सामान आउन छोड्छन्। यहाँभन्दा दुर्दशा देशको के छ, देशै जेल भइसक्यो। त्यसले गर्दाखेरि तपाईँले प्रश्न गरेको मैले बिर्सेँ हौ।
निषेधाज्ञा तोडिन्छ कि तोडिँदैन?
ए निषेधाज्ञा, निषेधाज्ञा यिनीहरूले ठुलो गल्ती गरे।
हजुर।
यिनीहरूले आफ्नो घर चाहिँ घर वरिपरि राख्नुपर्छ। त्यो घर वरिपरि राख्नु भनेको के हो भने 62 58 सालदेखि 60 सालसम्म आर्मीले के गर्यो भने वरिपरि खाडल खनेर नि काँडेदारभित्र बसेर के गर्यो भने माओवादीसँग हामी यति मात्रै सीमित छौँ भने जस्तै मात्रै, उनीहरूको त्यति मात्रै हो निषेधित, अरू सबै हाम्रो हो। त्यो निषेधित जुन छ नि त्यो एरिया मात्रै उनीहरूको हो, सबै अरू हाम्रो हो। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। हामीले जितिसकेको छ लडाइँ। मनमा दुर्गा प्रसाईँ, मन मनमा राजा, मन मनमा सबै कुरा छ। अब एक दुईजना झोले, अब त्यो मुख छाड्ने त्यो उहरू अब 12 भाइ मिडिया खाना पाएका छन् होइन, पाएका छन् नि त, छ कि छैन? हो कि होइन? युरोपियन युनियनको पैसा कसले खाएको रहेछ थाहा पाउनु भयो होइन? आयो होइन? मैले 10 वर्ष अगाडि बोल्दाखेरि मलाई के भने थाहा छ? माफिया भने भेटी होइन खाएको। कनकमुनिले त के भनेर लेखेछन् थाहा छ? विद्वान हिमाल खबर चलाउने। बुद्ध भनेको नेपालमा जन्मेकै होइनन्, माउन्ट एभरेस्ट भनेको तपाईँको चाहिँ नेपालमै पर्दैन लेखेको रहेछ त। पढ्नुभयो तपाईँहरूले होइन कि पढ्नु भएन? हो, त्यस्ता विद्वान बसेको ठाउँ, खगेन्द्र सङ्ग्रौला जस्तो लेखक बसेको ठाउँ, कैलाश सिरोया जस्ता कान्तिपुरका मालिक बसेको ठाउँ, कुरो बुझ्नुभयो के? अब यहाँभन्दा तपाईँहरूलाई भन्ने ठाउँ छ। गोविन्द केसी जस्तो मुस्लो भेट्टाएपछि लगो सुताइहालो। गोविन्द केसीदेखि त मलाई अस्ति हाँस उठ्यो क्या, युएसआइडीको पैसा रोक्दैछ कि अमेरिकाले, यहाँ अनसन बस्ने भनेर हिँडिरहेको थियो। हेरौँ त अब ट्रम्पलाई यहाँ बसेर धम्की, गजब होइन? मलाई माफिया भन्ने पत्रकारहरू नि अहिले आफै छक्क परिरहेछन्, किन भनिएछ, के का लागि भनिएछ? यथार्थ त दुर्गा प्रसाईसँग रहेछ। मैले भने त म यथार्थ हो, धरातलमा टेकेर हिँड्छु, म अरू जस्तो होइन। मैले भने त म राजालाई पनि सिधै भन्छु, मलाई राजाले के दिएको छ? राजासँग 4 आना पैसा लिएको छैन, राजा कहाँ गएको चिया खाएको छ, त्यति हो। मैले भने त
अब अन्तमा बताइदिनुहोस्, मधेस यात्रा जारी थियो नेकपा माओवादी केन्द्रको, उहाँहरू त्यो यात्रा छोडेर राजावादीले सर्लाप सुर्लुप खाने भयो भनेर काठमाडौँ आउनुभयो। त्यसपछि उहाँहरूको आकस्मिक बैठक पनि बस्यो र आज प्रचण्डले संसदमा विशेष सम्बोधन गर्दै हुनुहुन्छ, विशेष समय माग गर्नुभएको छ उहाँले। राजावादीको सातो पुत्लो जाने गरी उहाँले आफ्ना रणनीतिहरू घोषणा गर्दै हुनुहुन्छ।
तपाईँले एउटा काम गर्नु न, तपाईँलाई म भनौँ, तपाईँ एक नम्बर कुरो सबैजनालाई म राजावादी भन्नु छोड्नुहोस्, आज राष्ट्रवादी भन्नुहोस्, राष्ट्रवादी नम्बर 1। प्रचण्डको कुरो सुनेको हो, प्रचण्डका जुङ्गा पनि देखेको हो, कपाल पनि देखेको हो, सबै देखेको छ कि मैले? प्रचण्डको दम मैले छामेको छ, मुटुका धड्कन छामेको छ कि? छोडिदिनुहोस्, प्रचण्डले बोल्छन् के बोल्छन् त्यही बोल्ने होइन। 240 वर्षदेखिको सामन्ती राष्ट्र सत्ता पल्टाएर के गरे? 17,000 मराएर गरे के? सबै नेपालीका छोरालाई भारी बोकाएर मारवाडीको गुलाम बनाउने होइनन् प्रचण्डहरू, साँच्चै भन्ने भन्दाखेरि। आज मारवाडीको पार्टनर को छ? बिजुलीको पैसा रोक्ने को? पशुपति आराध्य पशुपतिको जग्गा बेच्ने को? बालनलाई उत्तानो बनायो कि बनाएनन् मारवाडीले? बनायो कि बनाएनन्? मैले बोलेको कुरा पुग्यो कि पुगेन? यो देश मारवाडीको हातमा गइसक्यो धनी पूर्जा, अनि यिनीहरू सङ्घीयता धर्मनिरपेक्षता खोजेर हिँडेका छन्। मारवाडीको कम्पनी मारवाडीका यिनीहरू हुन्, कारिन्दाहरू हुन्। यो कुरा बुझ्नुहोस्। तपाईँलाई म आज एउटा कुरो भन्नु, विनोद चौधरीको यहाँ त 2% मात्रै छ, 98% बाहिर छ। यहाँ कमाएर बाहिर। विशाल ग्रुपको दुबईमा हेड अफिस छ, यहाँ कमाएर बाहिर।
गोल्छाको सिङ्गापुरमा।
गोल्छाको सिङ्गापुरमा। मारवाडीहरू यहाँ छोराछोरीको बिहा गर्दैनन्, दुबईमा सिङ्गापुरमा बिहा गर्छन्। यहाँ आएर पार्टी दिन्छन्। अनि हाम्रा बुढा बुढा न्यायाधीशहरू, पुलिसका आइजिपीहरू ठुला मान्छे भएर गएर मारवाडीकोमा भोज खान जान्छन् क्या फेरि।
हैसियत त राख मेरा बाबा, आइजिबीलाई भन्छु, म श्रीमानहरूलाई भन्छु, ए बाबा हैसियत राखिदियो। नेपाली सेनाले यसपालि एउटा स्ट्यान्ड लियो, त्यो कुरालाई मैले मान्नुपर्छ। नेपाली सेना भनेको यो सरकारको सेना होइन, राष्ट्रको सेना हो, नागरिकको सेना भन्यो नि, त्यही म सलाम गर्छु उहाँहरूलाई। त्यति इज्जत नेपाली सेनाले राखेको, त्यो सेनाले चाहिँ पृथ्वीनारायण शाहको लिगेसी बोकेको रहेछ है। प्रधान सेनापतिलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने उहाँको अहिले यो कुराले गर्दा धेरै ठुलो माइलेज बढेको छ। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने अब यो मलाई प्रश्न नसोध्नु न, अहिले प्रश्नमा केही छैन, तुकै छैन। उहाँहरूलाई सदनमा बोल्न दिनु न, अनि उहाँहरूले कार्यक्रम गर्ने भनेको छ। अब चाहिँ उहाँहरूले कति किनेर ल्याउनु हुँदो रहेछ, भरे जाने बेलामा बाटोमा भाडा छैन, त्यो छैन भनेर अनि तपाईँहरूले नि खिच्नु न, हामीले खिच्नुभयो, तपाईँहरूले भाडा त्यो भनेर खिच्नुभयो, भयो भएन नि। त्यसले तपाईँहरू त खोज्नुहुन्छ नि त्यो त्यस्तो त, यसपालि खोज्नु त के भने थाहा छ यहाँ मान्छेको टाउको गर्ने पनि मिसिन ल्याएर टाउको गर्ने गएर जम्मा 13,000 थिए अरे, 900। अनि त्यो गाडीमा चढेका दुईजनाको चाहिँ टाउको गनिएन अरे, एउटा दुर्गा प्रसाईँ, एउटा राजा ज्ञानेन्द्रको। कोही कोही चाहिँ खलासी जस्तो भएर झुन्डिरहेको थिए माननीयहरू नि, अनि अघि पछि गरेर चटक देखाउँथे। मैले त्यो हालत देखेपछि नि यस्तोबाट देश हुँदैन हुँदैन भनेर मलाई त रमाइलै मात्रै लाग्यो त्यो दिन। अनि म चाहिँ नाचेको नाचेँ।
केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश होइन।
त्यो दिन त राजाभन्दा बढी तपाईँ नै खुसी हुनुहुन्थ्यो।
होइन, मैले त 3 वर्षमा गरेको काम सफल भयो नि त भाइ।
जस्तो नि तपाईँको समग्र अभिव्यक्ति सुन्दा चाहिँ एक ठाउँमा आएको तपाईँहरूको आन्दोलन चाहिँ फेरि भएको देखियो क्या।
होइन, राष्ट्रवादी शक्ति एक ठाउँमा आउनुपर्छ। म के भन्छु भने उहाँहरूलाई सदन छोडेर हाम्रो अभियानमा आएर जोडिनुपर्छ, व्यवस्था परिवर्तन गरौँ। प्रधानमन्त्री कसलाई हुन मन छ हुन्, म अहिले लेखेर दिन्छु, मलाई हुनु छैन।
उहाँहरू राजीनामा दिएर आयो भने चाहिँ एकता हुन्छ होइन त?
तपाईँहरू एकअर्काप्रति पूर्ण रूपमा सन्तुष्ट नहुँदा चाहिँ भाइ।
हस् नमस्ते, यो छोडिदिउँ न यो कुरो, ल हस् नमस्ते।
धन्यवाद।